एउटा ब्यागमा चाहिँ के छ अरे भने कलरै कलरले भरेको है, एउटा निलो कलरको बल, अनि अर्को बनाम हामी पिङ्क कलरको बल बनाऊँ नि। अब रामलाई बोलाउने सुरुमा हैन, श्यामलाई पछि बोलाउने, त्यस्तोले फरक परेन भने कम्बिनेसनमा जान्छ, अर्डरले म्याटर गर्छ भने पर्मुटेसनमा जान्छ भनेर हामीले पढिसकेको छौँ। अब दुईजना मात्रै छानेर त भएन, चारजनाको ग्रुप बनाउनु पर्ने छ भनेपछि इन्टु के गर्नु पर्यो, केटी पनि त छान्नु पर्यो नि। चारजना मध्ये अब दुईजना केटी छानिदियो भने टोटल चारजना भयो। Hello everyone, welcome to Edunex Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स नेपालको अर्को म्याथ भिडियोमा। र यो हाम्रो अल्जेब्राको क्लास 12 पर्मुटेसन एन्ड कम्बिनेसनको पार्ट 2 हो। योभन्दा अगाडिको भिडियो अर्थात् पार्ट 1 मा हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङ र पर्मुटेसन भन्ने टपिकलाई कभर गरिसकेका छौँ। र यो भिडियोमा हामी कम्बिनेसन भनेको के हो, यसका प्रोपर्टिजहरू के छन् हैन, अनि यसका कस्ता खालको क्वेसनहरू सोध्छ, हामी त्यसलाई मजाले हेर्नेछौँ। त्यही भएको कारणले अब हामी भिडियो सुरु गरौँ है त। ओके, अब यहाँ हेर त, यो कम्बिनेसन भनेको चाहिँ के हो, हामीले यसको डेफिनेसन जान्नुपर्छ क्या, बुझ्यौ नि। पर्मुटेसन र कम्बिनेसनको डेफिनेसन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ। धेरै जस्तो पर्मुटेसन र कम्बिनेसन भनेको के हो डेफिनेसन सोध्ने गरेको अथवा त्यसको डिफरेन्स बिट्विन के हो त भनेर सोध्ने गरेको पाइन्छ। त्यही भएको कारणले हामी सर्टकटमा कम्बिनेसन भनेको के हो बुझौँ र पर्मुटेसन र कम्बिनेसनमा के फरक छ त भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ है त। जस्तै कम्बिनेसन भनेको के हो भने the mathematical technique or process, the mathematical technique or process that determines an arrangement of a set, arrangement अथवा यसलाई चाहिँ मैले सेलेक्सन पनि लेखेँ है, selection of a set when the order of arrangement, when the order of arrangement, when the order of arrangement does not matter, doesn't matter भनेर लेखौँ है। के अरे does not matter, यसलाई हामी कम्बिनेसन भनेर पढ्ने है। के अरे कम्बिनेसन भनेको एउटा म्याथमेटिकल टेक्निक है, पर्मुटेसन भनेको पनि के थियो, एउटा mathematical technique or process that determines an arrangement भनेर पढियो पर्मुटेसनमा। यसमा एरेन्जमेन्ट अथवा मैले ब्राकेटमा सेलेक्सन भनेर लेख्नुको कारण चाहिँ तिमीलाई अब केही कुराको सेलेक्सन गर्नु पर्यो भने तिमी कम्बिनेसनको युज गर्छौ है, यसलाई याद गर है। सेलेक्सन भनेर क्वेसनले मेन्सन गरिदियो भने तिमीले कम्बिनेसन युज गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो है। अनि of a set when the order of arrangement does not matter. अब हिजो हामीले पढेको कुरामा है त, अगाडिको भिडियोमा पर्मुटेसन भन्नेमा के हुन्थ्यो, अर्डरले म्याटर गर्थ्यो। जस्तै तिमीले एबिसी भन्नु र बिसिए भन्नु, यो अर्डर फरक छ नि त, माथिको र तलको लेख्ने अर्डर फरक छ। यसमा पर्मुटेसनले के भन्थ्यो, फाल्टै फाल्टै हो भन्थ्यो। तर कम्बिनेसनले चाहिँ के भन्छ भने यो दुइटै भनेको चाहिँ एकै कुरा हुन् हैन, यसमा चाहिँ हाम्रो अर्डरले म्याटर गर्दैन। दुई कुरालाई याद गर्ने के अरे, एउटा यहाँ हामी सेलेक्सन भनेर बुझ्न सक्छौँ हैन, एरेन्जमेन्ट अथवा सेलेक्सन जे भने पनि भयो, यसमा चाहिँ हाम्रो अर्डरले म्याटर गर्दैन भनेर बुझ्नु पर्यो कम्बिनेसनमा, ठिक छ। The combination of n objects, combination of n objects भनेर हामीले combination of n objects taken r times भनेर भनौँ न है, टेकन are times के हुन्छ भने सी एन कमा आर। हामीले फर्मुला के भनेर पढेको छौँ पर्मुटेसनको भने, पर्मुटेसनमा पी एन कमा आर भनेको n factorial by n minus r factorial भनेर पढेको थियौँ हो। कम्बिनेसनमा के हुन्छ भने सेम एन फ्याक्टोरियल माथि जस्ताको त्यस्तै, एन माइनस are factorial पनि जस्ताको त्यस्तै, अनि आर फ्याक्टोरियल आउँछ हैन। यस्तो हुन्छ भनेर यसलाई सम्झिने है त। हामीले के पढेको छौँ भने पर्मुटेसनमा अर्डरले म्याटर गर्दैन थियो, त्यही भएको कारणले यस्तो फर्मुला हुन्छ। ए अर्डरले म्याटर गर्थ्यो पर्मुटेसनमा, त्यही भएर त्यस्तो हुन्छ। कम्बिनेसनमा चाहिँ अर्डरले म्याटर गर्दैन, त्यही भएको कारणले यस्तो हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त। अब let's move to another topic. हाम्रो एउटा सर्टकट यो डेफिनेसन भइहाल्यो, प्रोपर्टिज अफ कम्बिनेसन, यो इम्पोर्टेन्ट हो एक्जाम पोइन्ट अफ भ्यूले।
यो इम्पोर्टेन्ट हो, यसको प्रुफ सोध्न पनि सक्छ अथवा यो प्रोपर्टिजहरूलाई युज गरेर क्वेसन कसरी सल्भ गरिन्छ भनेर त्यो पनि सोध्न सक्छ है त। यसको प्रुफ पनि हेरौँ हामी छिटो छिटो गरेर। एक नम्बरको प्रुफ भनेको कसरी गर्ने भने C n comma r equals to C n comma n minus r छ अरे, बुझ्यौ? अब यो चाहिँ हामीले प्रुफ गरेर देखाउनु पर्यो भने म अहिले यसलाई आरएचएसबाट गर्छु, यो सजिलो हुन्छ आरएचएसबाट गर। C n comma n minus r यस्तो छ, हेर है, ध्यान दिएर सुन। अब यो छ भने मैले अहिले भर्खर के सिकाएँ भने कम्बिनेसन एन कमा आर भएको बेलामा हाम्रो n factorial by n minus r factorial times r factorial भनेर पढियो हो। त्यसो भने यहाँ हेर त, एन भनेको ठाउँमा यहाँ एन नै छ, आर भनेको ठाउँमा चाहिँ के छ, एन माइनस आर छ। फर्मुलामा लगाइदेऊ है, एन फ्याक्टोरियल भइहाल्यो अनि by n minus r factorial हो नि त, हेर है, एन माइनस आर फ्याक्टोरियल हो। आर भनेको के छ अहिले, एन माइनस आर छ, त्यही भएर यति भयो। अनि यसलाई मैले यसो गरेर फ्याक्टोरियल लेख्न सक्छु। अनि मेरो आर फ्याक्टोरियल पनि हुनुपर्छ, आर भनेको ठाउँमा के छ, एन माइनस आर छ, त्यही भएर एन माइनस आरको फ्याक्टोरियल पनि लेखेँ है त। अब हेर है, यहाँ एन फ्याक्टोरियल माथि जस्ताको त्यस्तै भइहाल्यो। हेर त, तिमीले ब्राकेट ओपन गर्दा के हुन्छ, n minus n minus minus plus r factorial अनि एन माइनस आर फ्याक्टोरियल हुने भयो, ठिक छ। यता हेर है, अब एन फ्याक्टोरियल बाई यो एन र यो एन क्यान्सल भइहाल्यो, बाँकी रह्यो के भन्दा आर फ्याक्टोरियल अनि एन माइनस आर फ्याक्टोरियल। हेर त, तिमीले चाहिँ सिएन कमा आरलाई n factorial upon n minus r factorial अनि आर फ्याक्टोरियल भनेर लेख्न मिल्छ अरे भने यो आयो भने मैले यसलाई के पनि लेख्न मिल्छ, सी एन कमा आर भनेर लेख्न मिल्छ। ए हेर त, हामीले एलएचएसमा ल्याउनु पर्ने यही थियो कि थिएन? थियो नि त। त्यही भएको कारणले यो चाहिँ हाम्रो एक नम्बरको प्रुफ भनेर बुझ्न सक्यो है। अब हामी जाउँ अर्को दुई नम्बरको प्रुफमा जाउँ। दुई नम्बरको प्रुफमा के छ भने दुई नम्बरको प्रुफ हेर है, यो क्वेसन अहिले सल्भ गरौँ न। यहाँ दुई नम्बरमा के दिएको छ भने if CN comma r equals to C n comma r dash, हेर है, यो छ भने r equals to r dash हुन्छ हैन। आइदर यो गर्नुपर्ने, आइदर यो हुन्छ, अर अर्को पनि छ आर प्लस आर ड्यास भनेको चाहिँ एन हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने अरे, ठिक छ। यो दुइटैलाई हामी प्रुभ गरेर हेर्छौँ। यो हेर त के दिएको छ हामीलाई, C n comma r given के छ, C n comma r equals to C n comma r r dash हो, यति छ। यो त हाम्रो सिम्पल लोजिकले नै हामी पत्ता भन्न सकिहाल्छौँ क्या, यो बराबरी r equals to r dash भनेर। किनभने यो बिचमा इक्वल्स टु आउनुको मतलब त यताको भाग र यताको भाग बराबरी भएपछि मात्रै इक्वल्स आउने हो होइन, इक्वलको साइन। अनि हेर त यहाँ सी जस्ताको त्यस्तै, यहाँ एन जस्ताको त्यस्तै, यहाँ सी जस्ताको त्यस्तै, एन जस्ताको त्यस्तै, सेम बराबरी छ नि त। भनेपछि त यो आर र आर ड्यासको भ्यालु पनि बराबरी हुनु पर्यो नि त, यो इक्वालिटीको साइन मेन्टेन गर्नको लागि अथवा यो प्रुफ हुनको लागि त के हुनु पर्यो, यो र यो पनि बराबरी हुनु पर्यो। तिमीले डाइरेक्टली यसलाई therefore r equals to r dash लेख्न सक्छौ, यसलाई अभियस कुरा हो भनेर लेख्न सक्छौ है, अभियसली भनेर होइन, अभियस भनेर तिमीले यो लेख्न सक्छौ। यो प्रोपर्टी डाइरेक्ट तिमीले यसरी लेख्दैन पाउँछौ, किन भन्दा इक्वल्स टूको साइन छ। यदि यो आर र यो आर ड्यास अर्कै अर्कै भ्यालु हुनु भने त यो इक्वल्स आउँदै आउँदैन थियो नि त, किन एन पनि सेम कुरा, सी कम्बिनेसन छ होइन, यो दुईटा फरक फरक त हुनु मिल्दैन, यो अभियस कुरा हो, यो बराबरी हुनैपर्छ भनेर लेख्नु पर्यो, ठिक छ। अब अर्को तिमीले के पनि प्रुभ गर्नुपर्ने छ भने r plus r dash equals to चाहिँ के अरे एन भनेर प्रुभ गर्नुपर्ने छ। त्यसो भने म लिएँ C n comma r equals to C n comma r dash छ। हेर है, यो प्रुभ गर्नको लागि चाहिँ तिमीले अघि भर्खर प्रुभ गरेको त्यो छ नि फर्स्ट नम्बरको प्रोपर्टी, त्यसलाई हामी यहाँ हेरौँ त के प्रुभ गर्यो भने सिएन कमा आर छ, त्यसलाई CN comma n minus r लेख्न मिल्छ भनेर यो प्रोपर्टी युज गर्नुपर्छ क्या सेकेन्ड प्रोपर्टी प्रुफ गर्नको लागि, ठिक छ। यहाँ है, from property number 1, property number 1 हामीलाई के थाहा भयो भने यो सिएन कमा आरलाई म जस्ताको त्यस्तै लेखिदिन्छु, अनि यतापट्टि सिएन कमा मैले एन माइनस आर ड्यास लेख्न मिल्छ हो, मिल्छ कि मिल्दैन? कसरी मिल्छ? मैले अहिले भर्खर त्यही प्रोपर्टी भने सिएन कमा आर छ भने CN comma n minus r लेख्न मिल्छ भने नि त मैले, त्यही भएर यतापट्टि एन कमा आर ड्यासलाई म एन ए एन कमा are ड्यासलाई म n comma n minus r dash भनेर लेख्न सक्छु। यो भनेको के अरे? प्रोपर्टी नम्बर 1 हो। यो इजी हो, यसलाई गर्न सकिहाल्छौ। C n comma r equals to के भयो? सी एन कमा, यसलाई त अब यहाँ हेर है, अघि अहिले भने जस्तो यो अभियस कुरा हो नि त, इक्वल्स टूको साइन आएपछि यो दुईटा सेम छ, यो दुईटा सेम छ, यो र यो भाग त बराबरी हुनु पर्यो। त्यस्तै यो दुईटा यताको सेम छ, सेम छ, यो पछाडिको भाग पनि इक्वल हुनु पर्यो। R equals to n minus r dash लिन सक्छौ हो। अनि त्यस पछाडि के गर्ने भन्दा यो माइनस यतापट्टि आउँदाखेरि आर प्लस are dash भयो इक्वल्स टु एन। ए तिम्रो सेकेन्ड प्रोपर्टी पनि के भयो? प्रुफ भयो। हेर है, आइदरको कुरा पनि प्रुफ भयो, अर्को कुरा पनि प्रुफ भयो। यो दुइटै प्रोपर्टिजहरू हैन, 1 नम्बर र 2 नम्बरको प्रोपर्टिज हामीले गऱ्यौँ। Okay, let's move to another property. यो प्रोपर्टी त यतापट्टि छ है, कहाँ छ? यहाँ हेर है। ल, 3 नम्बरको प्रोपर्टीले के भन्छ सुरुमा त्यो हेरौँ। CN n comma r plus C n comma r minus 1 हुँदाखेरि के हुन्छ अरे? सी, यसलाई म यता गएँ, यहाँ गएँ, ओके, यसमा एड हानौँ एउटा सी एन कमा आर अनि plus C n comma r minus 1 भएको कन्डिसनमा के हुन्छ अरे भन्दा C n plus 1 n plus 1 comma r हुन्छ अरे है, यो हुन्छ अरे। यो 3 नम्बरको प्रोपर्टी छ नि, यो एकदमै इम्पोर्टेन्ट है, यसलाई प्रुफ गर भनेर सोध्न पनि सक्छ, सजिलै छ, यसलाई ध्यान दिएर हेरौँ है त। अब हामी यसको प्रुफ हेरौँ। प्रुफ, ओके, यहाँ हेर त, C n comma r plus C n comma r minus 1 छ। मैले लिएँ एलएचएस, लेफ्ट ह्यान्ड साइडमा भएको कुरालाई मैले यहाँ उठाएँ हो। त्यसो भने मैले यसलाई के लेख्न मिल्छ भने n factorial by n minus r factorial times r factorial भनेर लेख्न मिल्छ नि त। यो कम्बिनेसनको फर्मुले हो, हामीले अघि गरिसक्यौँ। अनि प्लस यहाँ के हुन्छ? N factorial by n minus r हो, आर भनेको ठाउँमा के छ? Minus r plus 1 factorial. मैले डाइरेक्ट लेखेको बुझ्यो कि बुझेन? एन माइनस are minus 1 को फ्याक्टोरियल हुनु पर्थ्यो हैन, यसलाई मैले डाइरेक्ट ब्राकेट ओपन गरिदिएँ क्या, माइनस र प्लसले माइनस are भइहाल्यो, माइनस माइनस प्लस 1 यतिको फ्याक्टोरियल लेखेँ क्या यहाँ, ठिक छ, डाइरेक्ट लेखेँ हो। अनि त्यस पछाडि के पनि हुनुपर्छ हाम्रो आर माइनस 1 को फ्याक्टोरियल त आफै हुनु पर्यो नि त। लास्टमा आर फ्याक्टोरियल भनेको ठाउँमा के छ? Are minus 1 छ, त्यही भएर आर माइनस 1 को फ्याक्टोरियल भयो। ओके, यहाँ हेर है, अब तिमीले के गर्न सक्छौ भने यहाँ हेर है, ध्यान दिएर सुन, ध्यान दिएर सुन। अब तिमीले फ्याक्टोरियलको कन्सेप्ट त बुझिसकेछ होइन, फ्याक्टोरियल भनेको अगाडिको भिडियोमा नै मैले भनिसकेको छ फ्याक्टोरियल भनेको के हो भनेर। त्यसो भने यहाँ एन फ्याक्टोरियल छ, हेर है। अब म यो दुईटाबाट कमन तान्नको लागि क्या, कमन तान्नको लागि फर्दर हामीलाई सल्भ गर्न इजी होस् भनेर कमन तान्नको लागि सेम सेम टर्म बनाउने कोसिस गर्दैछु है। एन माइनस आरको फ्याक्टोरियल छ हेर, यसलाई म जस्ताको त्यस्तै लेखेँ। अनि यो आर फ्याक्टोरियल छ नि, मैले यसलाई आर आर माइनस 1 को फ्याक्टोरियल लेख्न मिल्छ, मिल्छ कि मिल्दैन? मैले हिजो भनेको थिएँ एन फ्याक्टोरियल भनेको के हो? N times n minus 1 factorial हो हैन, एन माइनस 1 फ्याक्टोरियल हो। किन भन्दाखेरि फ्याक्टोरियल भनेको जुनको फ्याक्टोरियल दिएको छ त्यो टर्म इन्टु त्योभन्दा सानो टर्म इन्टु अझै त्योभन्दा सानो टर्म हुँदै हुँदै जाने। तर मैले यहाँ फ्याक्टोरियल हालिसकेपछि यस पछाडिको दर छ नि मल्टिप्लाई हैन, जस्तै मैले एउटा एक्जाम्पल दिइहालेँ फेरि, 6 फ्याक्टोरियल भनेको 6 into 5 into 4 into 3 into 2 into 1 हो क्या। तर मैले यसलाई के पनि लेख्न मिल्छ भने 6 इन्टु 5 फ्याक्टोरियल लेखेँ भने 5 फ्याक्टोरियल भनेको के हो? 5 into 4 into 3 into 2 into 1 हो नि त। यो आफै बोल्छ क्या, आफै फ्याक्टोरियल आइसकिसकेपछि यसले ए पछाडि यस्तो छ है भनेर आफै बोलिहाल्छ, त्यो बुझ्नुपर्छ है। अब मैले आर फ्याक्टोरियल छ, r into r minus 1 एक घटाएर त्यसको फ्याक्टोरियल लेख्न मिल्छ। किन यसो बनायो भन्दा यहाँ आर माइनस 1 फ्याक्टोरियल छ कमन तान्नको लागि है, एन फ्याक्टोरियल। यहाँ हेर त है, यहाँ n minus r plus 1 छ, फ्याक्टोरियल छ त्यसको, यहाँ एन माइनस are factorial छ, यसलाई म एन माइनस are फ्याक्टोरियलमा कन्भर्ट गर्न सक्छु नि त। किन? यहाँ हेर त, एन माइनस are plus 1 एकचोटि लिए, अनि एन माइनस आरको फ्याक्टोरियल लियो भने केही आपत्ति पर्छ? पर्दैन होला। एन माइनस are plus 1 छ, एक घटाएर फ्याक्टोरियल लिन त पायो नि त। एक घटाउँदा के हुन्छ? N minus r plus 1 minus 1 गर्दा 1 1 क्यान्सल हुन्छ, बाँकी रहन्छ एन माइनस आरको फ्याक्टोरियल है। अब त्यो बुझिहाल्छौ यतिको आर माइनस 1 फ्याक्टोरियल। ओके, यहाँ हेर है, अब मैले किन यसलाई पनि ब्रेकडाउन गरेँ भने कमन तान्न है। एन फ्याक्टोरियल अपन के के कमन आयो भन्दा एन माइनस are factorial आफै बनाएकै त हो कमन तान्न होइन, यति यो कमन आउँछ। अझै के छ? Are minus वानको फ्याक्टोरियल, यो पनि कमन आयो। अब बाँकी रहेको लेख वान बाई, यहाँ के बाँकी रह्यो? यो पनि गइसक्यो, यो पनि गइसक्यो, बाँकी रहेको रहेछ आर भनेर। प्लस यो एन फ्याक्टोरियल गइसक्यो भनेपछि वान अपन के गयो? यो गयो, यो गयो, n minus r plus one भनेर बाँकी रहेको रहेछ। ओके, मैले कमन ताने र उब्रेको कुराहरूलाई यतापट्टि लेखिदिएँ है। यहाँ हेर है, n factorial by n minus r factorial अनि are minus वानको फ्याक्टोरियल जस्ताको त्यस्तै छ, इक्वल्स टु के हुन्छ? मैले यसलाई एलसिएम लिएँ भने के भयो? R times n minus r plus one LCM आयो। र योसँग के थियो? आर थियो, यिनीहरू त थिएन नि त, भनेपछि मल्टिप्लाई गर्नु पर्यो यसले n minus r plus one, अनि यहाँ प्लस छ, प्लस यो आरले पनि यतापट्टि मल्टिप्लाई गर्नुपर्छ, आर एलसिएम लिए है। अब यस पछाडि हेर त, यहीँ गरिदिउँ ल, यतै गरिदिएँ मैले यहाँ है। ओके, के भयो भन्दाखेरि एन फ्याक्टोरियल जस्ताको त्यस्तै लेखेँ, अनि एन माइनस are factorial पनि लेखेँ, अनि के छ? Are minus one factorial पनि लेखेँ। ओके, हेर है, ब्राकेटमा के छ भने अब यो आर र यो आर क्यान्सल भयो हो, अनि के बाँकी रहन्छ? N plus one, n plus one by r times n minus r plus one छ हो। यति मैले उब्रेका कुराहरूलाई यहाँनिर लेखेँ। अब यहाँ ध्यान दिएर सुन है, अब यो ब्राकेट मैले ओपन गरेँ भने के हुन्छ? N plus one times n factorial यसरी लेख्यो भने सजिलो है, बुझ्यो नि? मल्टिप्लाई गरेँ, माथि माथिको मल्टिप्लाई हुन्छ, तल तलको मल्टिप्लाई हुन्छ। यसलाई मैले n minus r plus one अनि एन माइनस are factorial मिलाएर लेख्दैछु है म, अनि फेरि r r minus one factorial यति लेखेँ। अब यहाँ ध्यान दिएर सुन है, मैले किन यसरी मिलाएर लेखेँ भने तिमी यता बुझ, फ्याक्टोरियलको कन्सेप्ट तिमीले बुझिसकेको छौ भने मैले गर्न खोजेको कुरा पनि तिमीले बुझिसक्यौ है। तिमीले अब एन प्लस वानको फ्याक्टोरियललाई लेख्नु पर्यो भने, ब्रेकडाउन गर्नु पर्यो भने के गर्छौ भन त? एकचोटि एन प्लस वान लिन्छौ, अनि अर्कोचोटि के गर्छौ? योभन्दा सानो नम्बर एन प्लस वान एक स्टेप घटाउने, के हुन्छ? N plus one minus one गर्दा प्लस वान र माइनस वान क्यान्सल हुन्छ, बाँकी रहन्छ एन, एन फ्याक्टोरियल। यसो लेख्न मिल्छ नि त? मिल्छ। त्यही छ माथि हेर त, एन प्लस वान अनि एन फ्याक्टोरियल छ, त्यसलाई मैले के लेख्न मिल्ने रहेछ भन्दा एन प्लस वानको फ्याक्टोरियल लेख्न मिल्ने रहेछ हो। म मिलाएर लेख्नुको कारण त्यो है। अनि अर्को के छ भने एन माइनस are plus वानको फ्याक्टोरियल मैले लिने हो भने यसलाई के भनेर ब्रेकडाउन गर्न सक्छौ भने n minus r plus one times n minus आरको होइन प्लस वान अनि एन माइनस आरको फ्याक्टोरियल भनेर लिन सक्छ है। यो यताको यहाँ मैले रफमा सिकाएको हो। यहाँ हेर है, एन माइनस are plus वानको फ्याक्टोरियल भनेको तिमीले एकचोटि n minus r plus one लिने अनि अर्कोचोटि त्योभन्दा एक स्टेप सानो नम्बरले मल्टिप्लाई गरेर चाहिँ तिमीले फ्याक्टोरियल लेख्ने हो भने भइहाल्यो नि त। हेर त, बुझ्यौ नि भनेको, यो बुझ्यौ भने यो पनि बुझिहाल्छौ, ठिक छ। अब हेर, यस्तो यहाँनिर छ कि छैन है? छ। त्यसो भने यतिलाई तिमीले के लेख्न मिल्ने रहेछ भन्दा एन माइनस are plus वानको फ्याक्टोरियल भनेर लेख्न मिल्ने रहेछ। अर्को के छ भने आरको फ्याक्टोरियल छ भने तिमीलाई के गर्न मिल्छ? Are times एकचोटि घटाउने are minus one factorial, यसो पनि लेख्न मिल्यो नि त। हेर त है, आर फ्याक्टोरियल यहाँ हेर है, के छ? Are times are minus वानको फ्याक्टोरियल छ, त्यसलाई तिमीले आर फ्याक्टोरियल भनेर लेख्न मिल्दो रहेछ। अनि n minus r plus one into n minus आरको फ्याक्टोरियललाई an minus are plus वानको फ्याक्टोरियल पनि लेख्न मिल्दो रहेछ। अनि n plus one times n फ्याक्टोरियललाई an plus वानको फ्याक्टोरियल भनेर पनि लेख्न मिल्दो रहेछ। भनेपछि मैले अब के लेख्न मिल्यो भने यहाँ एन प्लस वानको फ्याक्टोरियल बाई यहाँ के आयो? एन माइनस are plus वानको फ्याक्टोरियल अनि आरको फ्याक्टोरियल आयो, हो कि होइन? हो। अब यहाँ हेर त, तिम्रो कम्बिनेसनको फर्ममा आइसक्यो है, यो एन्सर आइसकिसक्यो। किन आयो भन्दाखेरि यसको तिमी कम्बिनेसनमा फर्मुला हाल त के हुन्छ भने माथिपट्टि एन फ्याक्टोरियल, एन भनेको ठाउँमा एन प्लस वान छ, त्यही भएर के भयो? एन प्लस वानको फ्याक्टोरियल भयो। अनि के हुनुपर्थ्यो? एन माइनस are factorial हो कि होइन? एन माइनस are भनेपछि एन भनेको n plus one minus r यसको फ्याक्टोरियल, अनि फेरि आर फ्याक्टोरियल हुनुपर्थ्यो, आर फ्याक्टोरियल हो, आर भनेको ठाउँमा के छ? आरै छ, त्यही भएर आर फ्याक्टोरियल। तिम्रो एन्सर यति आउनु पर्थ्यो, त्यो आयो कि आएन हेर त, सेम आइरहेछ नि त। भनेपछि तिमीले यसलाई direct C n plus one comma r भनेर लेख्न मिल्दो रहेछ। ओके, यो चाहिँ तिम्रो प्रोपर्टी नम्बर 3 को प्रुफ भयो।
यसरी चाहिँ तिमीले गर्न सक्छौ। यो अलि लामो छ, बुझ्ने हो भने इजी छ। के गरेँ मैले, फेरि म थोरै यसलाई रिभाइज गरिदिइहाल्छु है। यसको फर्मुला युज गरेँ, यसको पनि मैले यहाँ फर्मुला लाएँ। फर्मुला के भनेर अब तिमी मलाई नै सिकाउन सकिहाल्छौ है। अनि त्यस पछाडि यसलाई मैले ब्रेकडाउन गरेँ क्या। किन ब्रेकडाउन गरेँ भने दुइटैमा सेम सेम बनाएर कमन तान्नलाई ब्रेकडाउन। यहाँ कमन ताने, बाँकी उब्रेकोलाई लेखेँ। अनि मैले के गरेँ भन्दा एलसिएम तानिदिएँ। एलसिएम तानेपछि के गरेँ भन्दा मैले यो फर्मुलाको टर्ममा लगेर यसरी निकालेँ। यसलाई तिमी नोट पाइहाल्छौ, मस्तले हेर्न सकिहाल्छौ, हेर्नु है त। ल अब हामी जाउँ क्वेसनतर्फ। ओके, क्वेसन हामी गरौँ। यसमा के छ? A boy puts his hand into a bag which contains 10 different color marbles and brings out 3. How many different results are possible भनेर भनिरहेछ। एउटा ब्याग थिएछ अरे। अब मलाई ड्रइङ त खासै बनाउन आउँदैन। ल यस्तो ब्याग छ अरे, यो एउटा मेलामा गएछ अरे। एउटा ब्यागमा चाहिँ के छ अरे भने कलरै कलरले भरेको है। एउटा निलो कलरको बल, अनि अर्को बनाम हामी पिङ्क कलरको बल बनाम होइन, यस्तो अब अरू पनि छ अरे, अरू अरू कलरको बल छ भनेर बुझ न। यो रेड, यो व्हाइट, यो ग्रिन होइन, यो ब्लू भइहाल्यो, ब्ल्याक, अनि यो के छ अरू छ डट डट के छ, 10वटा बल छ अरे। अब उसले चाहिँ जब यहाँनिर हात हाल्छ अरे नि, उसले अब यहाँनिरबाट हात हाल्यो अरे उसको पन्जा, ती उसले यहाँनिर हात हालेर निकाल्दाखेरि 3वटा बल निकाल्छ बाहिर। कुन कुन कलरको बल निस्किन सक्छ होइन, कति वेजमा चाहिँ यो निस्किन सक्छ भनेर अब सोधो। अब तिमी यो क्वेसन त सुरुमा पर्मुटेसनको हो कि कम्बिनेसनको हो यो छुट्याउन जान्नु पर्यो नि त। अब यसमा चाहिँ अर्डरले म्याटर गर्छ कि गर्दैन त्यो सोच हेर है। सुरुमा उसले ग्रिन कलरको बल निकालोस्, रेड कलरको बल निकालोस्, पिङ्क कलरको बल निकालोस्, व्हाइट ब्ल्याक जेसुकै कलरको बल निकालोस्, त्यसले फरक पर्छ पर्दैन। उसले कति वेजमा चाहिँ निकाल्न सक्छ त्यति मात्रै सोधेको हो क्या। हेर है, कति वेजमा निकाल्न सक्छ। सिम्पली तिमी के गर भने टोटल नम्बर अफ बल्स कति छ लेख है। टोटल नम्बर अफ बल्स कति छ त्यो लेख सुरुमा। बल्स यसलाई हामी टोटललाई एन भनेर डिनोट गर्छौँ। कतिवटा छ? 10वटा छ। अब उसले कतिवटा बल निकाल्दैछ भन्दा नम्बर अफ बल्स सेलेक्टेड भनेर भनौँ न। ल सेलेक्टेड बल्स कति छ भने आर भनेर मान, 3वटा निकाल्नु पर्नेछ है। उसले 3वटा बल निकाल्नु पर्नेछ भने 3। यसको सिम्पली फर्मुला भनेको एन कमा are. एनवटा अब्जेक्टमा उसले कतिवटा टेक गर्यो भन्दा, कतिवटा लियो भन्दा 3वटा बल लियो होइन। त्यसो भने सिएन कमा आर, अघि मैले भनिसकेको छु एन अब्जेक्टमा are taken at a times हुँदाखेरि सिएन कमा आर, यो भनेको के हुन्छ formula n factorial by n minus r factorial अनि आर फ्याक्टोरियल हो। तर तिमीले यस्तो गरिराख्नु पर्दैन क्या, फर्मुला हाल्नु जरुरी छैन यसमा, किनभने तिमीसँग क्यालकुलेटर छ, क्यालकुलेटरमा डाइरेक्टली तिम्रो एन्सर आउँछ। के गर भने तिमी सुरुमा यहाँ के छ एन भनेको ठाउँमा अहिले कति छ सी 10 कमा 3 हो नि त। के गर सुरुमा एनको भ्यालु हाल, 10 हाल। हेर है म स्टेप भन्छु, क्यालकुलेटरमा आउँछ पनि होला। 10 हाल अनि सिफ्ट हान, 10 हाल सिफ्ट हान अनि डिभाइडको साइन देखेको हुन्छौ, डिभाइडको साइन हाल। कम्बिनेसन गर्न डिभाइड हुन्छ, मल्टिप्लिकेसन गर्यो भने पर्मुटेसनमा जान्छ। सेम स्टेप हो, एनको भ्यालु हाल्ने, सिफ्ट हाल्ने, कम्बिनेसन हो भने डिभाइड हाल, पर्मुटेसन हो भने मल्टिप्लाई हाल। अनि के छ आरको भ्यालु 3 छ, यो हाल, तिम्रो एन्सर डाइरेक्ट आउँछ। यो भने कति आउँछ भने 10 C3, 10को फ्याक्टोरियल। म त अब क्यालकुलेटर छैन, यसरी नै गरिदिन्छु। 10 माइनस 3को फ्याक्टोरियल अनि 3को फ्याक्टोरियल। ओके, यो भनेको कति आउँछ भने 10 इन्टु 9 इन्टु 8 इन्टु 7को फ्याक्टोरियल मैले लेख्न मिल्छ नि त। यहाँ कति छ 7 फ्याक्टोरियल अनि कति छ 3 इन्टु 2 भनेर लेख्न मिल्छ। यो 7 factorial 7 factorial cancel, 3 3 जा 9, 2 4 जा 8, कति आउँछ 10 तिया 30, 30 चौको 120। ओके, 4 3 जा 12। ओके, 120 वेज। अब उसले चाहिँ 120 वेजमा चाहिँ 3वटा बल सेलेक्ट गर्न सक्दो रहेछ, जुनमा चाहिँ के हुन्छ अब सुरुमा कुन कलर आयो पिङ्क कलर, यसले म्याटर गर्दैन है। त्यही भएको कारणले यो कम्बिनेसनको फर्मुला हालेर गरेको, बुझ्यौ नि, पर्मुटेसनको होइन। ल अब हामी जाउँ अर्को क्वेसनमा। यो इजी क्वेसन भइहाल्यो एक नम्बरको। Let's move to the another question. A bag contains 8 white balls, 8वटा white balls छ अरे है। नम्बर अफ व्हाइट बल्स कति छ भने डब्लु लेखिदिए, कति छ 8 छ। अनि 5 blue balls, number of blue balls भनेको मैले ब्लू बी लेखेँ, यो भनेको छ 5 छ। In how many ways can 5 white balls and 3 blue balls be drawn अरे। के अरे कति वेजमा चाहिँ 5वटा व्हाइट बल्स र 3वटा ब्लू बल्स उसलाई चाहियो। के गर्ने अब यहाँ है, तिमीसँग अप्सन के छ भने now यहाँ हेर त, उसले चाहिँ अब 8वटामा, यहाँ ध्यान दिएर सुन, इजी छ यो, 8वटामा 5वटा व्हाइट बल ल्याउने कति तरिका छन् भन्दा C 8, 5 सक्यो, यति बुझ्यौ नि। के अरे C 8, 5, 8वटा अप्सनमा कतिवटा ल्याउनु पर्छ, 5वटा, त्यही भन्ने हालिदिने। अब के गर्ने, क्यालकुलेटरमा हान है, 8 सिफ्ट डिभाइड 5 हाल, त्यो तिम्रो एन्सर आउँछ। म त यही हो गर्ने तरिका, 8 अनि 8 माइनस 5 को फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल, यो भनेको 8 into 7 into 6 into 5 factorial divided by के हुन्छ 3 फ्याक्टोरियल, 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2, अनि यहाँ मैले 5 फ्याक्टोरियल क्यान्सल गर्नलाई मैले यसरी ब्रेकडाउन गरेको, कति आउँछ 3 चौको, ए कहाँ 3 चौको गयो, 2 चौको चाहिँ 8 हो, अनि 3 2 जा 6, ओके कति आउँछ 2 4 जा 8, 8 7 जा 56, ओके 56 वेज, 56 वेजमा व्हाइट बल चाहिँ सेलेक्ट गर्न सक्ने रहेछ। अब ब्लू बलको कन्डिसनमा जाऊ, अब फर ब्लू बल्स यो फर व्हाइट बल्स हो है, अलिकति ल्याङ्ग्वेज चाहिँ मिलाएर लेख। फर व्हाइट बल्स मैले सिकाएको छ होइन अगाडिको भिडियोमा कसरी लेख्ने भनेर, त्यसरी नै गर। फर कुन बल अरे ब्लू बल्स, ब्लू बल्सको लागि के हुन्छ, उसले छान्नुपर्ने कतिवटा अप्सन छ उसँग त जम्मा 5वटा अप्सन छ, त्यही भएर 5 लिने सुरुमा। उसले छान्नु कतिवटा पर्ने छ, 3वटा लिनुपर्ने छ हो, यसरी गर। कति आउँछ यहाँबाट भने C 5, 3 भनेको 5 फ्याक्टोरियल बाई 5 माइनस 3 भनेको 2 फ्याक्टोरियल अनि 3 फ्याक्टोरियल लेख, यो भनेको 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल बाई 2 इन्टु 3 फ्याक्टोरियल लेख, यो र यो क्यान्सल गरिदेऊ, 2 2 जा 4, 5 2 जा 10, 10 वेजमा चाहिँ उसले ब्लू बल सेलेक्ट गर्न सक्ने रहेछ भनेर लेख, बुझ्यौ। यहाँ हेर है त, अब यहाँनिर 10 वेज भनेर आयो, के भन्दा ब्लू बल्सको सेलेक्सन 10 वेजमा गर्न सकिने रहेछ र तिम्रो व्हाइट बलको सेलेक्सन 56 वेज 56 वेजमा गर्न सकिने रहेछ। भने क्वेसनले के भनेको छ भने a bag contains 8 balls and 5 blue balls, in how many ways can 5 white balls and 3 blue balls be drawn भनेर। यहाँनिर हेर त कहाँ गयो, यहाँनिर एन्ड भनेर दिएको छ, भनेपछि तिमीलाई यो मल्टिप्लाई गर्नुपर्छ, के गर्नुपर्छ अरे मल्टिप्लाई गर्नुपर्छ। अब तिम्रो यो कति आयो 56 इन्टु 10 गर, तिम्रो total ways of selecting के अरे यो 3 बल्स एन्ड यो 5 व्हाइट बल्स भनेर छ नि, यो तिम्रो फाइनल एन्सर चाहिँ के गर्ने भन्दाखेरि यो व्हाइट बल्सको एन्सर र ब्लू बल्सको एन्सरलाई तिमीले मल्टिप्लाई गरिदेऊ, त्यस पछाडि तिम्रो फाइनल आउँछ। यो भनेको 560 वेजमा हुने रहेछ। ओके, ल अब चाहिँ हामी अर्को क्वेसनमा आयौँ। क्वेसनले के भनेको छ भने a person has got 12 acquaintances of whom 8 are relatives. अब यसमा सुरुमा बुझ्नु पर्यो यो हामीले एक्वाइन्टेन्सेस भनेको के हो भनेर सुरुमा हामी हेरौँ। यो एक्वाइन्टेन्सेस भनेको चाहिँ के रहेछ भने चिनजान रहेछ क्या, एउटा मान्छेको चाहिँ 12 जना चिनजान रहेछ, के अरे 12 जना चिनजान होइन, ए जस चिनजान चाहिँ छ अरे भने उसको चाहिँ त्यो चिनजान मध्ये 8 जना चाहिँ के रहेछन् अरे रिलेटिभ्स रहेछन् अरे, के अरे जम्मा जम्मै 12 जना चिनजान त्यसमध्ये 8 जना रिलेटिभ्स रहेछ। In how many ways can he invite 7 guests so that 5 of them, so that के अरे 5 of them may be relatives भनेर भनिरहेको छ। अब यहाँ ध्यान दिएर सुन है, जम्मा जम्मी उसको चिनजानको मान्छे 12 जना छन्, त्यसमध्ये पनि 8 जना चाहिँ रिलेटिभ्स छन्, नातेदार छन् भने उसको नन रिलेटिभ्स कतिजना भयो भन्दा कतिजना रह्यो अरू 4 जना चाहिँ नन रिलेटिभ्स, बुझ्यौ। यो भनेको के अरे रिलेटिभ्स, यो भनेको नन रिलेटिभ्स। अब यसलाई लेख्नुपर्छ क्या तिमीले, यसलाई ल्याङ्ग्वेजमा सुरुमा लेख्नुपर्छ। ल यसलाई म ल्याङ्ग्वेजमा लेखिदिइहाल्छु। Total number of acquaintances भनेको कति छ भने यसलाई म एन भनेर लेखिदिएँ, यो भनेको 12 छ। अनि त्यसमा पनि के छ भने number of relatives भनेको चाहिँ उसको कति छ भने ल यसलाई मैले आर भनेर मान्थेँ, रिलेटिभ्स भनेको आर छ है, रिलेटिभ्स भनेको कति छ अरे 8 जना छन् अरे भने नम्बर अफ नन रिलेटिभ्स भनेको चाहिँ के हुन्छ त non relatives, number of non relatives भनेको मैले यसलाई ल क्यापिटल अथवा are dash भनेर मान्थेँ है, are dash भनेर मान्थेँ। यो भनेको कति हुन्छ 12 जना मध्ये 8 जना रिलेटिभ्स भनेपछि माइनस गर्ने, बाँकी रह्यो 4 जना। उसको 12 जना चिनजान मध्ये 8 जना चाहिँ नातेदार रहेछन्, 4 जना चाहिँ नातेदार होइन रहेछन् भनेर बुझ्यो। अब के भनेर क्वेसनले सोधेको छ भने in how many ways can he invite 7 guest, उसलाई चाहिँ इन्भाइट गर्नुपर्ने छ 7 जना गेस्ट, ध्यान दिएर सुन है, उसलाई इन्भाइट गर्नुपर्ने छ 7 जना guest, so that 5 of them may be relatives। त्यसमध्ये 7 जना गेस्ट इन्भाइट गर्दाखेरि 5 जना चाहिँ के होस् अरे, उसको नातेदार होस् भनेर भनेको छ नि त। अब यहाँ हेर, त्यसो भने number of ways to invite guest so that 5 of them may be relatives, right? So the number of ways to invite 7 guest पनि लेख्दौ, 7 जना गेस्ट बोलाउनु पर्ने, सो that के होस् अरे, 5 जना चाहिँ उसको रिलेटिभ्स होस् अरे भने सी हेर है, उसलाई अब के गर्नुपर्ने छ, 5 जना चाहिँ रिलेटिभ्सलाई नै बोलाउनु पर्ने छ भने जम्मा जम्मी कतिजना, 8 जनामा, ए के अरे, 8 जना रिलेटिभ्समा उसलाई 5 जना रिलेटिभ्स बोलाउनु पर्ने छ भने सी 8, 5 भइहाल्यो। अनि इन्टु अब उसले त जम्मा जम्मी टोटल कतिवटा गेस्ट बोलाउनु पर्ने छ भन्दा 7 जना गेस्ट बोलाउनु पर्ने छ। ध्यान दिएर सुन है, इजी छ। 7 जना गेस्ट बोलाउनु पर्नेमा उसले 5 जना यहाँनिर आफ्नो रिलेटिभ्सलाई बोलाइहाल्नु। अब कतिजनालाई बोलाउनु पर्यो भन्दा 2 जना बोलाउनु बाँकी छ भनेपछि यहाँ 2 लेख्ने। कतिजनाबाट छान्ने छ भन्दा नन रिलेटिभ्स भनेको त 4 जना छन्, ए 4 जनाबाट चाहिँ उसले 2 जना बोलाउनु पर्यो नि त। यसरी गर्ने। हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङमा पनि यो हेरिसकेको थियौँ, कुनै अप्सनको कुनै पनि दुईवटा अप्सनहरूको मल्टिप्लाईले चाहिँ के दिन्छ भन्दा फाइनल सोल्युसन दिन्छ भनेर बेसिक प्रिन्सिपल अफ काउन्टिङमा हामीले पढेको थियौँ। त्यही भएर रिलेटिभ्स बोलाउने उसको चोइस चाहिँ कतिवटा छन् भन्दा 8 जना रिलेटिभ्स मध्ये 5 जना बोलाउनु पर्यो, यो भयो। अब उसलाई त 7 जना बोलाउनु पर्नेछ होइन, अब 7 जना बोलाउनु पर्नेछ भने 5 जना गेस्ट रिलेटिभ्सबाट आउने भए, बाँकी बोलाउनु पर्यो उसले 2 जना बोलाउनु पर्यो। कहाँबाट छान्ने भन्दै 4 जना नन रिलेटिभ्सबाट चाहिँ 2 जना छान्नु पर्यो। त्यही भएर सी 4, 2 भयो। किन यो कम्बिनेसन भयो भन्दाखेरि उसले अब सुरुमा रामेलाई बोलायो कि श्यामेलाई बोलायो फरक परेन क्या, अर्डरले म्याटर गरेन नि त, त्यही भएको कारणले कम्बिनेसनमा गयो क्या, बुझ्यौ नि। अब रामलाई बोलाउने सुरुमा होइन, श्यामलाई पछि बोलाउने, त्यस्तोले फरक परेन भने कम्बिनेसनमा जान्छ, अर्डरले म्याटर गर्छ भने पर्मुटेसनमा जान्छ भनेर हामीले पढिसकेको छौँ। अब तिमीलाई यहाँनिर क्यालकुलेटर चाहिन्छ हो। अब यो त कति गर्नु दिक्क लाग्दो भइहाल्छ। तिमी के गर भने मैले भनिसकेको छु, कम्बिनेसन निकाल्नको लागि सुरुमा 8 थिच, 8 थिच्ने अनि सिफ्ट लेख है। सुरुमा यहाँ के छ एनको भ्यालु, ल म भन्छु यहाँ सिएन कमा आर तिमीलाई निकाल्नु छ भने, सिएन कमा आर निकाल्नु छ भने सुरुमा एन थिच्ने क्यालकुलेटरमा। फेरि एन भनेको क्यालकुलेटरमा जालाउने अल्फाबेटतिर त्यो होइन, यहाँ एन भनेको केही न केही भ्यालु छ नि त। अहिले के छ 8 छ भनेपछि 8 थिच, त्यस पछाडि के थिच सिफ्ट थिच अनि डिभाइड थिच। कम्बिनेसन गर्न के थिच्ने सिफ्ट डिभाइड थिच्ने, कम्बिनेसन आउँछ। अनि आर को भ्यालु थिच, आर भनेको अहिले के छ 5 छ भनेपछि तिमीले यहाँ आर थिच होइन, यो भनेको मतलब अहिले के गर्नुपर्ने छ 8 अनि सिफ्ट डिभाइड थिच्ने अनि 5 थिच्यौ भने यसको भ्यालु आउँछ। त्यस्तै गरेर 4 सिफ्ट डिभाइड 2 थिच्यौ भने यसको भ्यालु आउँछ। दुईटालाई मल्टिप्लाई गरिदेऊ, तिम्रो हो त्यति नै वेजमा चाहिँ के गर्न सक्ने रहेछ भने एउटा मान्छेले चाहिँ 12 जना एक्वाइन्टेन्सेस मध्ये उसले के गर्नुपर्ने अरे 7 जना इन्भाइट गर्नुपर्ने, सो that के होस् 5 जना गेस्ट होस्, 5 जना गेस्ट होस् भनेपछि 5 जना चाहिँ के होस् रिलेटिभ्स होस्, रिलेटिभ्स होस् भनेपछि 2 जना चाहिँ कहाँबाट इन्भाइट गर्नु पर्यो भन्दा नन रिलेटिभ्सबाट। उसको चोइस कतिजना छ भने 8 जना रिलेटिभ्स मध्ये 5 जना छान्नुपर्ने, 4 जना नन रिलेटिभ्स मध्ये 2 जना छान्नुपर्ने। यो दुईटाको चोइसेसहरूलाई मल्टिप्लाई गरेपछि तिम्रो एन्सर आउँछ। ल अब त्यस पछाडि हामी अर्को क्वेसनमा जाउँ। A candidate is required to answer 6 out of 10 questions which are divided into 2 groups. ल यहाँ हेर है, सुरुमा के भन्न खोजेको त्यो बुझ्नु पर्यो। एउटा मान्छे छ, अब क्यान्डिडेट भनेको मान्छे होइन, उसले चाहिँ के गर्नुपर्ने छ भने 6वटा एन्सर दिनुपर्ने छ, टोटल एन्सर 6वटा दिनुपर्ने छ जम्मा जम्मी 10वटा क्वेसन मध्ये। ल तिमी पनि त त्यस्तै हो, 10वटा क्वेसनमा 10वटै एन्सर त दिएर आउँदैनौ, तिमीलाई पनि 6वटा लेख्यो भने चाहिँ पास छ भनेपछि पासै मात्रै हुन सक्छ, 6वटा लेखेर आउँदैन भने त, त्यस्तै रहेछ अरे क्या यो पनि, त्यस्तो मेहनती होइन। ल 10वटा मध्ये 6वटा चाहिँ उसलाई एन्सर गर्नुपर्ने छ, कतिवटा अरे 6वटा चाहिँ उसलाई एन्सर गर्नुपर्ने छ। अब के भनेको छ भने which are divided into 2 groups each containing 5 question. यो 10वटा क्वेसन पनि मैले माने, ल यो ग्रुप एमा 5वटा क्वेसन, अर्को ग्रुपमा पनि के छ 5वटा क्वेसन, त्यो ग्रुपको चाहिँ बी रहेछ अरे। ए भन्ने ग्रुपमा 5वटा क्वेसन, बी भन्ने ग्रुपमा 5वटा क्वेसन रहेछ अरे। And he is not permitted to attempt more than 4 from any group. अब उसलाई के पनि भन्दै रहेछ कन्डिसन भने यो एउटा ग्रुपबाट चाहिँ 4वटा भन्दा बढी चाहिँ क्वेसन गर्न पाउँदैनस् है तैँले भनेर भनेको छ भने त उसले गर्नु पनि पाएन नि त। एउटै ग्रुपबाट 5वटा गर्छु भन्न पाइएन क्या, उसले जम्मा जम्मी कति मात्रै एटेम्प गर्नुपर्ने छ, टोटल 6वटा क्वेसन गर्नुपर्ने छ। उसले यसो गर्न पाएन, योबाट 5वटा गर्छु यसबाट एउटा, त्यो पाएन क्या। उसले एउटा ग्रुपबाट धेरैमा चाहिँ 4वटा मात्रै क्वेसन एटेम्प गर्न मिल्छ भन्ने छ है कन्डिसन। ल अब त्यस पछाडि हेर त, अब उसले कति वेजमा चाहिँ क्वेसनहरू चुज गर्न सक्छ इच ग्रुपबाट भनेर हामीले त्यो बुझ्नुपर्छ क्या। हेर है, अब यसको सोलुसन म निकाल्छु है। Solution, the total number of question भनेर लेख, the total number of questions is 10 and which is लेख्देऊ, which is divided equally into two groups each containing 5 question, each containing 5 question है त, each containing 5 questions। त्यही भनेको छ क्वेसनले, जे गिभन छ मैले त्यही लेखिदिएको मात्रै हो। त्यसो भने यहाँ हेर है, अब तिमी यहाँनिर जाऊ, ग्रुप नम्बर ए भनेर लेट टु ग्रुप बी भनेर लेख, let the two groups of questions be A and B। ल दुईवटा ग्रुप बनाइदिने, एउटालाई मैले के माने, ए माने, अर्कोलाई मैले बी माने। त्यसो भने हेर है, ध्यान दिएर सुन हेर। ओके, यसलाई बक्सा बनाएर टेबल बनाएर गऱ्यौ भने धेरै सजिलो हुन्छ। अब यहाँनिर सेलेक्सन भनेर गर, ल सेलेक्सन, ल उ हेर है, अब उसले के गर्नु पर्यो भन्दाखेरि जम्मा जम्मी उसले 6वटा क्वेसन एटेम्प गर्नुपर्ने छ भनेपछि ल मानौ सुरुमा मैले उसले ग्रुप एबाट पाँचवटा सी पाँचवटा क्वेसन मध्ये के माने भने मैले एउटा गरौँ अरे, किन एउटा गरौँ अरे, अनि यहाँनिर सी यहाँ हेर है, यहाँ पनि पाँचवटा छ, पाँचवटा मध्ये कतिवटा गरौँ, एउटा गरौँ भनेपछि टोटल 6वटा एटेम्प गर्नुपर्ने छ, यहाँ मैले 5 गरेँ। यसो गऱ्यो भने तिमीले नगर्दा पनि भयो, यस पछाडि मिस्टेक भइसक्यो क्या, पाइएन नि त। अघि मैले भनिसकेँ एउटा ग्रुपबाट चाहिँ उसले म्याक्सिमम 4वटा मात्रै क्वेसन एटेम्प गर्न मिल्छ है भनेर मैले अघि भनिसकेँ नि त। त्यही भएर यहाँबाट 1, यहाँबाट 5, ग्रुप बीबाट सजिलो आएको छ, म 5वटा गर्छु, पाइएन क्या, पाइएन, 5वटा गर्न मिलेन। भनेपछि जम्मा जम्मी 6वटा पुऱ्याउनु पर्ने छ भने त एउटा ग्रुपबाट मैले एटलिस्ट 2वटा चाहिँ गर्नुपर्ने छ क्या, एटलिस्ट 2वटा गरेँ, यहाँबाट 2वटा गरेँ, यहाँनिर म्याक्सिमम 4वटा, ए 2 र 4वटा गर्दा कतिवटा भयो, 6वटा भयो क्या। तिम्रो सेलेक्सन अप्सन भनेको यति नै हुन्छ। यो सेलेक्सन भनेको के भयो, C 5, 2 into C 5, 4। ल यति तिम्रो सेलेक्सन जम्मा जम्मी फर्स्ट नम्बरको एक नम्बरको सेलेक्सनमा के गर्न मिल्यो अरे, सी यो एउटा ग्रुप एबाट पाँचवटा मध्ये दुईवटा क्वेसन गर्यो, ग्रुप बीबाट पाँचवटा मध्ये चारवटा क्वेसन गर्यो अरे। त्यसो भने त टोटल 6वटा एटेम्प गर्यौ नि, कन्डिसन सेटिस्फाइड छ। त्यसो भनेर दुई नम्बरमा त्यसरी नै सी, अब तिमीलाई चाहिँ ग्रुप एबाट 3वटा क्वेसन पनि त गर्न सक्छौ नि, त्यसो भने अब यहाँबाट पनि कतिवटा गर्नु पर्यो भन्दा 3वटै गर्नु पर्यो, हो कि होइन? हो। त्यस्तै यहाँ पनि के गर्ने, यो मल्टिप्लाई गर्ने, C 5, 3 into C 5, 3। अब यो क्यालकुलेटरमा निकाल्न आइहाल्छ, फेरि फर्मुला हाल्नु पर्दैन, 5 factorial by 5 minus 3 factorial into 3 factorial, यो फर्मुला हाल्नु पर्दैन, क्यालकुलेटरमा हाल्ने ड्याङ्की ड्याङ एन्सर निकाल्ने। ल अब 3 नम्बरमा तिम्रो के छ भने C 5, 4, पाँचवटा मध्ये चारवटा क्वेसन ग्रुप एबाट गऱ्यौ भने तिमीले ग्रुपबाट कति, ग्रुप बीबाट जम्मा जम्मी दुईवटा मात्रै गर्नु पर्यो, किनकि तिमीले टोटल 6वटा एटेम्प गर्ने हो नि त, 4 र 2 गर्दा 6 भइहाल्यो। यो पनि के हुन्छ, C 5, 4 into C 5, 2। Okay, अब त्यस पछाडि फेरि तिमी 4 नम्बरमा गएर C 5, 5 गर्न मिल्छ? मिल्दैन। के भने एउटा ग्रुपबाट म्याक्सिमम चाहिँ कतिवटा गर्नुपर्छ, यहाँ दिएको छ, कहाँ दिएको छ नि, he is not permitted to attempt more than 4 है, मोर देन 4 चाहिँ उसले एटेम्प गर्न मिल्दैन भनिदिएको छ नि त। त्यही भएको कारणले एउटा ग्रुपबाट म्याक्सिमम 4वटा गर्ने, यहाँ पनि म्याक्सिमम 4 गरेको छ, यहाँ पनि म्याक्सिमम 4 गरेको छ। भनेपछि अब तिम्रो सोल्युसन चाहिँ के हो त भन्दा अब यो क्यालकुलेटरमा हान, ड्याङ्की ड्याङ एन्सर निस्किन्छ। यसको एन्सर केही आयो, ल एक्स आयो अरे, यसको एन्सर why आयो अरे, यसको एन्सर जेड। फेरि क्यालकुलेटरमा हानेर एक्स why Z आएन भन्नु नि, यो आउँदैन, किनकि केही भ्यालु आउँछ नि त, एक्स why Z भन्ने ठाउँमा केही न केही भ्यालु आउँछ। यो आएको भ्यालुलाई तिम्रो टोटल वेज भनेको चाहिँ के हुन्छ भने टोटल वेज भनेको एक्समा कति आयो प्लस वाइमा कति आयो अनि प्लस जेडमा कति आयो, त्यति सबैको के अरे समले चाहिँ तिमीलाई टोटल वेज दिन्छ है भनेर मैले भनिदिएँ। तिमी यसलाई आफै एन्सर निकाल्न सक्छौ। Okay, now let's move to another question. In a group of 10 students, 6 are boys.
अब हामीलाई के देख्छ भने जम्मा जम्मी 10 जना ग्रुप, 10 जना विद्यार्थीका ग्रुप छन् अरे, त्यसमध्ये 6 जना केटा छन् भनेपछि बाई डिफल्ट 4 जना केटी हुनु पर्यो। फेरि अब यहाँनिर तेस्रो लिङ्गीको कुरा आउँदैन, हेर है। टोटल स्टुडेन्ट कति छ? टोटल स्टुडेन्ट्स भनेको हाम्रो एन भनेको 10 जना छन् भने नि, अब यहाँ हेर है, ध्यान दिएर सुन, म भनिरहेको छु। टोटल स्टुडेन्ट्स एन भनेको 10 जना छ भने number of boys equals to कति छ अरे? 6 छ। भनेपछि नम्बर अफ गर्ल्स चाहिँ के हुनु पर्यो? 4 हुनु पर्यो। अब धेरै नसोच्ने, बुझ्यौ नि? 10 जना मध्ये 6 जना केटा छन् भने 4 जना केटी छन् भनेर बुझ्नु पर्यो। त्यस पछाडि in how many ways can 4 student be selected for mathematical competition so as to include exactly 2 boys, right? के भनेको छ भने in how many ways 4 students be selected for mathematical competition, 4 जना विद्यार्थी चाहिँ म्याथमेटिकल कम्पिटिसनको लागि चुज गर्नु पर्यो अरे, हो। त्यसमध्ये चाहिँ के होस् अरे? एक्ज्याक्टली 2 बोइज होस् अरे। के अरे? एक्ज्याक्टली 2 बोइज भन्नुको मतलब यही छ, तिमीले गर्नुपर्ने कुरा यही छ है। अब के गर्ने? एक नम्बरको सोलुसन भनेको सी, दुईजना केटा चाहिँ हुनै पर्यो। एक्ज्याक्टली 2 भन्नुको मतलब ठ्याक्कै दुईजना चाहिँ केटा हुनु पर्यो। भनेपछि जम्मा जम्मी केटा कतिजना छन्? 6 जनामा दुईजना छान्नुपर्ने हो। अनि अब दुईजना मात्रै छानेर त भएन, 4 जनाको ग्रुप बनाउनु पर्ने छ। भनेपछि इन्टु के गर्नु पर्यो? केटी पनि त छान्नु पर्यो नि। 4 जना मध्ये अब दुईजना केटी छानिदियो भने टोटल 4 यो भयो। ए नम्बरको सोल्युसन यहाँबाट जति आउँछ तिम्रो त्यही हो नि त है एन्सर। मैले अब यसको गर्ने तरिका मात्रै भनिदिन्छु किनकि धेरै लामो हुन्छ क्या भिडियो नत्र भने। एटलिस्ट 2 बोइज हो, यो अब क्यालकुलेटरमा हान्नु त मात्रै छ, गर्छ होला नि त होइन। ल, एटलिस्ट 2 बोइज भनेको अब के हुनु पर्यो? कम्तीमा दुईजना केटाहरू। एटलिस्ट भनेको के हो, एटमोस्ट भनेको के हो, यही बुझाउनको लागि नै मैले यो क्वेसन चुज गरेको। एटलिस्ट भनेको कम्तीमा है, कम्तीमा दुईजना केटा, त्योभन्दा बढी भए पनि हुन्छ। चारैजना केटालाई राख्छु, केटीलाई केही पनि आउँदैन भनेर तिमीले सेलेक्ट गर्न पनि पाउँछौ, बुझ्यौ नि? एटलिस्ट भन्नुको मतलब त्यो हो, बुझ्यौ? अब एटमोस्ट 2 गर्ल्स भनेको मतलब धेरैमा दुईजना केटी क्या, धेरैमा दुईजना केटी, केटीलाई धेरै राख्नु हुँदैन भनेर केटालाई नै हाल्छु भन्न नि पाइन्छ है, बुझ्यौ नि? त्यो बुझ्नु पर्यो क्या यहाँनिर। एटलिस्ट र एटमोस्ट भनेको त्यो। एटलिस्ट भनेको धेरैमा अरे म्याक्सिमम 2 बोइज भनेको, एटमोस्ट भनेको के अरे? मिनिमम, एटलिस्ट भनेको चाहिँ मिनिमम, सरी मिनिमम, अनि यो चाहिँ म्याक्सिमम हो है, म्याक्सिमम। ल, धेरैमा दुईजना, मिनिमम कम्तीमा दुईजना केटा, धेरैमा दुईजना केटी भनेको छ। भनेपछि बी नम्बरको लागि हेर है, के अरे एटलिस्ट दुईजना केटा भनेपछि सुरुमा त मैले छजना केटा मध्ये के अरे मिनिमम जे भनेको छ दुई भनेको छ नि, मिनिमम दुईबाट जाने हो। अनि इन्टु तिम्रो अर्को पनि हुन्छ नि त, दुईजना केटा छान्यौ भने केटीबाट पनि दुईजना छान्नु पर्यो हो, यस्तो गर्नु पर्यो। अनि अर्को पनि अप्सन छ है यसमा चाहिँ, 6 जना केटा मध्ये ल तिमीले 3 जना केटा छान्यौ भने तिम्रो के हुन्छ, केटीबाट तिमीले एकजना छान्नु पर्यो, त्यही भएर 4 जना मध्ये एकजना छान्ने, यो गर्ने। अनि सी तिमीले अब फेरि 6 जना मध्ये चारैजना केटा छान्छु भन्दा पनि पायो क्या, चारैजना केटा छान्छु म केटी लादिनँ भन्दा पनि पायो। एटलिस्ट 2 बोइज भनेको छ भने म्याक्सिमम 4वटा केटा पनि लान पायो, बुझ्यो? एटलिस्टको मिनिङ त्यो हो। इन्टु यो भनेको के हो, सी सिक्स, ए सरी सिक्स होइन, 4 जना केटी मध्ये 0 जना छान्नु पर्यो, भयो त्यति। यो तिम्रो वेज हुन्छ। अघि पनि भने तिमीले यसरी निकालेको टोटल सोल्युसन, यसको एक्स आउँछ, कुनै भ्यालु आउँछ, यसको वाइ आउँछ, यसको जेड आउँछ। तिमीले x plus y plus z गर्यौ भने तिम्रो जुन पनि भ्यालु आउँछ नि त्यो भनेको टोटल वेज हुन्छ। के को लागि भन्दा एटलिस्ट तिमीले दुईजना केटालाई लाँदाखेरि तिम्रो कति वेजमा चाहिँ सेलेक्ट गर्न सक्छौ भन्दा यति वेजमा सक्छौ, बुझ्यौ? अब त्यस पछाडि जाउँ क्वेसन नम्बर सीमा, एटमोस्ट 2 गर्ल्स अरे, एटमोस्ट 2 गर्ल्स, म्याक्सिमम दुईजना केटी चाहिँ छान्नु पर्यो। म्याक्सिमम दुईजना केटी भनेपछि तिमी जाऊ सुरुमै त्यही गरिहाल्ने क्या, 4 जना केटी मध्ये तिमीले म्याक्सिमम दुईजना छान्न मिल्छ भने दुईजना लेखिदिइहाल, इन्टु तिमीले फेरि के गर्न मिल्छ, 6 जना केटा मध्ये दुईजना, 4 जनाको ग्रुप बनाउनु पर्नेछ, हो कि होइन? हो, दुईजना यसरी लेख्यौ। ल त्यसो भने अर्को पनि अप्सन हुन सक्छ होइन, दुईजना केटी मध्ये तिमीले एकजना मात्रै केटी पनि छान्छु भन्न पायो क्या, एटमोस्ट हो नि त, धेरैमा दुईजना, एकजना दुईजना भन्दा कम्ती पनि छान्न पायो। भनेपछि 4, 1 इन्टु सी, 6 जना केटा मध्ये कतिजना छान्नु पर्यो? अब 3 जना छान्नु पर्यो, किनकि यो एकजना यताबाट 3 जना गरेर 4 जनाको ग्रुप बनाउनु पर्ने छ जसरी भए पनि। अब एटमोस्ट 2 गर्ल्स भनेपछि तिमीले धेरैमा दुईजना छान्नुपर्ने, छान्दै नछान्दा पनि हुन्छ, छान्दै नछान्दा पनि हुन्छ। 4, 0 इन्टु सी 6, चारैजना केटा छान्ने। यो भ्यालु र यो भ्यालु उस्तै आउँछ, किनभने के उल्टो त यता रिभर्स प्रोसेसमा गइरहेको छ क्या, यहाँ एटलिस्ट टू बोइज अनि यहाँ पनि एटमोस्ट टू बोइज भनेको थियो भने फाल्टै फाल्टै एन्सर आउन सक्थ्यो, आउँथ्यो, फाल्टै एन्सर आउँथ्यो। तर एटलिस्ट टू बोइज भन्नु र एटमोस्ट टू गर्ल्स भन्नु चाहिँ एउटै कुरा है। यो चाहिँ यहाँबाट एउटै बुझ्न सक्छौ। ल तिमीले यहाँबाट के पत्ता लगाऊ भने यहाँनिरबाट at least three girls, at least three गर्ल्सको के हुन्छ त्यो निकाल। अब भन्नु पर्दैन होला नि यो त, यसको जति आउँछ त्यो निकाल, यो निकाल, यो निकाल, अनि तिनवटालाई जोडिदेऊ। तिम्रो total wage of selecting 4 students among which के अरे at least at most two girls होस् भन्नेको टोटल वेज चाहिँ यहाँबाट निस्किन्छ। तिमी होमवर्क गर, एटलिस्ट थ्री गर्ल्सको निकाल अनि यी नम्बरमा at most three boys, ए नाइ नाइ, एटमोस्ट थ्री गर्ल्स। ल एटमोस्ट थ्री गर्ल्स हुँदाखेरि के हुन्छ यो पनि निकाल। यति दुईवटा तिमी गर। अब यति जानिसकेपछि तिमी कम्बिनेसनमा एकदम पर्फेक्ट हुन्छौ। तिमीले एक्जाम्पलबाट के चाहिँ हेर्न नबिर्स भने नि, सेम गर्ने तरिका त यही हो, तर कमिटी फर्म गर्नको लागि के गरिन्छ भन्दाखेरि जस्तै 5जना केटा 3जना केटी मध्ये होइन एटलिस्ट 2जना केटी हुँदा कति वेजमा कमिटी फर्म गर्न सकिन्छ होइन, एटमोस्ट 2जना केटा हुँदा हो त्यस्तो भनेर सोधेको हुन्छ। त्यो एक्जाम्पलमा पनि छ, तिमीले त्यो हेरेर पनि बुझ्न सक्छौ। तिमीले यति बुझिसकिसकेपछि तिमीले जस्तो पनि क्वेसन कम्बिनेसनको सल्भ गर्न सक्छौ। फेरि एकचोटि अन्तिममा म भनिदिइहाल्छु, तिमीले चाहिँ के नबिर्स भने प्रोपर्टिज अफ कम्बिनेसन भन्ने त्यो तिनवटा प्रोपर्टिज मैले प्रुफ सिकाएको छ नि, त्यो पनि नबिर्सिने। त्यसलाई युज गरेर क्वेसन सल्भ गर्नको लागि तिमीले प्र्याक्टिस गर्दा धेरै राम्रो। अब तिमीलाई क्वेसन सल्भ सोल्युसन गर्नको निम्ति चाहिँ यस्तै खालको क्वेसनहरू सोध्ने गरिन्छ होइन। तिमीहरूले प्रिभियस इयर क्वेसन हेऱ्यौ भने पनि यस्तै खालको क्वेसन पाउँछौ। Okay, thank you for watching this video. Stay connected with Edunext Nepal and let's meet on another video. Bye.